एउटा केटाले के एउटा केटीलाई मेरो बाइकको पछाडि बस भनेछ। अनि केटीले भनेछ किन बस्ने? अनि केटा भन्छ बस्न बस पहिले अनि भन्छु। अनि केटी बाइकको पछाडि बस्यो। केटाले सिधै घरमा लगेर आफ्नो कोठामा लगेर बेडमा सुत भन्यो। अनि केटीले भन्छ किन सुत्ने? अनि केटाले भन्छ सुत्न सुत पहिले अनि म भन्छु। अनि केटी सुत्छे। अनि केटाले भन्छ ब्ल्याङ्केट ओढ। अनि केटी भन्छ किन ओढ्ने ब्ल्याङ्केट? अनि केटा भन्छ ब्ल्याङ्केट ओढ्न पहिले अनि भन्छु। अनि केटीले ब्ल्याङ्केट तानेर ओढ्छ। अनि केटा र केटी ब्ल्याङ्केटभित्र। केटाले केटीलाई भन्छ यी हेर यहाँ हेर, मैले बत्ती जस्तै झललल्ल बल्ने घडी किनेको छु। आदरणीय मित्रहरू, तपाईहरुले यो जोक भनुन्जेलसम्म तपाईहरुले सोचिरहनु भयो होला है, त्यो केटाले के गर्छ भनेर। तर ऊ चाहिँ आफ्नो झलल्ल बलेको घडी देखाउनको लागि को त्यत्रो नाटक गरिरहेको छ। कुरो मेरै साथीको, सँगै पढ्ने एउटा सोझो सोझो साथी थियो। ऊ धेरै सोझो मान्छे थियो। उसले बिहे गरेको पनि दशौं वर्ष बितिसकेको थियो। अनि एक दिन उसले एउटा केटीसँग गफ गरेको कुरो मिडियामा प्रचार भएपछि उसको बुढी रिसाएर डिभोर्स गरेछ। डिभोर्स गरेपछि अब के गर्ने त होइन, डिभोर्स भइहाल्यो, अब के गर्ने, अब केही गर्ने सक्ने खालको मान्छे थिएन, साह्रै सोझो मान्छे। अनि मैले सल्लाह दिएँ केही उल्लेखनीय काम गर, समाजसेवा काम गर भनेर भने। अनि उसले पनि बुढाखाडा मान्छेहरूलाई ठाउँ ठाउँमा ओसार्ने, यताउता सहयोग गर्ने कामहरू खुब गरे। 5 वर्ष बिते। 5 वर्ष बिते पनि खासै उपलब्धि हासिल नभएपछि उसले हार मानेर मसँग भन्यो कि यसबाट केही उपाय लाग्ला जस्तो छैन, अब के गर्ने भने। अनि मैले भने 5-5 वर्ष त गरिसकिस्, यत्रो दुःख त गरिसकिस्, अझै गर्न, केही न केही त हुन्छ नि भने। अनि मेरो विचारमा अब ती दुईटा डिभोर्स भएको बुढाबुढीलाई मिलाउने पक्षमा थिएँ क्या। कसरी मिलाउने त भनेर मैले धेरै कुरा सोचेर उनीहरूलाई दुईटैलाई सम्झाइ बुझाइ गरेर सम्झाइ गरेर मिलाउने प्रयास गरेँ। लगभग मिल्ने प्रयासमा आइसक्यो, मिल्ने पोइन्टमा बिन्दुमा आइसकेको थियो। तर एउटै कुराले मिलेन। त्यो के हो भने त्यो डिभोर्स भए पछाडिको अहिलेसम्मको यो 10 वर्ष अवधिभित्र त्यसको 3वटा छोराछोरी भयो। त्यही एउटा कुरामा उनीहरूको मिलन गराउन सकिएन। यो अमेरिकालाई साम्राज्यवादी देश भनेर भनिन्छ क्या। अमेरिकाले विश्वमा जुनसुकै देशलाई पनि आफ्नो कब्जामा पार्न खोजिरहेको हुन्छ क्या। उनीहरूको नीति नियमै त्यही छ। अझ भनौँ भनेदेखि यो खाडी देशहरू, अरब देशहरूमा प्रशस्त मात्रामा तेलको उत्पादन हुने हुनाले त्यसमा विशेष अमेरिकाको नजर त्यो तेलै तेलको उत्पादन हुने देशलाई चाहिँ आफ्नो बनाउने चाहिँ खुब प्रयास गरिरहेको छ क्या। त्यही कारणले गर्दाखेरि खटपट परेर अहिले खाडी राष्ट्रहरूमा अमेरिकाले बम हानेको छ, त्यही तेलकै कारणले। त्यसैले मैले आजकल यो टाउकोमा तेल लाउनु छोडेको छु। तेल लायो भने न अमेरिकाले यो त तेल उत्पादन गर्ने ठाउँको रहेछ भनेर बम हानिदियो भने बर्बाद छ। एकपटक ब्याङ्कहरूले क्या एउटा अफर ल्याएछ क्या, एउटा बम्पर उपहार चिट्ठा जस्तो। जब एटिएममा पैसा झिक्न जान्छ नि, पैसा पनि निस्किने, अर्को साइडबाट सामान पनि निस्किने। त्यस्तै एकजना साथीले गएर 5000 झिकेछ, कार्ड घुसायो, कोड नम्बर हान्यो, खतरा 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 गरेर 5000 खुत्रुक्क झऱ्यो। उता अर्कोपट्टि साइडबाट सिरक खतराक्क झऱ्यो। सिरकमा लेखाएको छ अहिले धेरै जाडो छ, सिरक ओढेर सुत्नुहोस् है। अनि त्यस्तै अर्को एउटा साथीले गएर एटिएमबाट पैसा झिक्यो, पैसा झिक्न गयो, उसले पनि 5000 डायल गर्यो, 5000 पैसा खुत्रुक्क झऱ्यो। अर्कोपट्टि साइडबाट एउटा छाता खुत्रुक्क झऱ्यो। अनि छातामा लेखेको रहेछ, बर्खा लागेको छ, पानी पर्न सक्छ, छाता ओढ्नुहोस् है। अनि त्यस्तैखेरि अर्को एकजना साथीले फेरि एटिएमबाट पैसा झिके। एक साइडबाट पैसा खुत्रुक्क आयो, अनि अर्को साइडबाट लाइफ ज्याकेट खत्रक्क छ। लाइफ ज्याकेटमा लेखेको रहेछ, गर्मी आउँछ, लाइफ ज्याकेट लगाएर पौडी खेल्न जानुहोस् है। अब म पनि झिक्नु पर्यो भनेर मेरो पालो एटिएम कार्ड बोकेर ब्याङ्कको एटिएम मेसिनमा पुगेँ। पैसा धेरै थिएन, त्यस्तै 500-600 थियो। त्यति भए पनि झिक्नु पर्यो, केही उपहार बम्पर त झर्छ भनेर मेरो पाला कार्ड घुसाने, कोड नम्बर हाने, खात्रा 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 गर्यो, कोही पैसा त आएन। तर उतापट्टिबाट अर्को साइडबाट एउटा चकटी खोत्राक्क झऱ्यो। यो चकटी लिएर पशुपतिमा जाऊ, बाटोको छेउमा चकटी ओछ्याउ, बस, आरामले बसेर माग्न थाल।
कति हाँस्नु के?
जहाँ पनि अलि पैसा धेरै छ भने त उपहार पनि आउने रहेछ, पैसै छैन भने त साला एटिएमले पनि त्यस्तो बेइज्जत गर्दो रहेछ के। अस्तिको हप्तामा मात्रै एकजना नेपाली साथीले खाना खान बोलायो। त्यहाँनिर 10-15 जना नेपालीहरू थिए, 4-5 जना चाहिँ विदेशी पाहुनाहरू थिए क्या। जब सबैजना खाना खाँदै थिए नि, त्यहाँ एउटा सानो नानी बामे सर्दै यता उता यता उता हिँडिरहेको थियो। त्यो बच्चा अचानक उठेर पाइला चारेर हिँड्न थालेछ। अनि त्यो देखेर सबैजनाले ओहो भनेर ताते ताते भनेर ताली बजाएछ। अब मेरो त एउटा हात जुठो खाँदै थियो, अब एउटा हातले ताली बजाउनु भएन जुठोमा। त्यो देखेर त्यो विदेशी पाहुनाहरूले मलाई भनेको, औ नेपाली बच्चा उठेर हिँडेको खुसी लाग्दैन भनेर भने। पहिले त्यो बच्चा उठेर हिँडेको थाहा थिएन, त्यो पहिलोचोटि हो भन्ने कुरो थाहा थिएन। अनि मैले पनि भने क्या, अह मलाई त त्यस्तो बच्चा उठेर हिँडेको मलाई मन पर्दैन, हामीलाई त बरु संसद भवनमा सांसदहरू मुर मुर सुतेको मनपर्छ। यो शाकाहारी भएपछि यो कुखुरा बाख्रा खसी बोका राँगा सबै आफन्त जस्तै लाग्दो रहेछ नि। हिजो म तरकारी किन्न भनेर तरकारी बजारमा गएको, एकजना मित्र भेट भयो। अनि मैले सोधेँ, ऐ त कहाँ हिँडेको? उसले भन्यो कुखुरा मासु किन्नलाई। अनि मैले भने तँलाई थाहा छ, तैँले कुखुराको मासु किन्दाखेरि त्यो पसलेले कुखुरा काट्छ, त्यो कुखुराको आफन्त परिवार होला, त्यो आफन्त परिवारलाई कति ठुलो चोट पर्छ भनेर भनेको। उसले त के भन्यो भने, हो त्यही आफन्तहरूलाई, त्यो कुखुराको आफन्तहरूलाई चोट पर्छ, दुःख हुन्छ, पिर पर्छ भनेर घरभरि पाहुना आएछ, 15 किलो मासु चाहिएको छ, त्यस कारण त्यो कुखुराको परिवारै उठाएर लाने आँटेको।
कति हाँस्नु के?
एउटा घरमा क्या लोग्ने र स्वास्नी धुमधाम झगडा परेछ। बाजाबाज परेपछि अनि स्वास्नी चाहिँले पुलिसलाई फोन गरेछ, प्रहरी भाइ यहाँ आउनु पर्यो, मेरो घरमा सिरियल किलर पसेको छ, छिट्टो आउनु पर्यो भनेछ। अनि प्रहरी पनि नभन्दै हतार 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 घरमा आइपुगेछ र अनि प्रहरीले सोधेछ, खोइ सिरियल किलर कता छ सिरियल किलर भनेछ। अनि त्यो स्वास्नी चाहिँले आफ्नो बुढातिर देखाउँदै भनेछ, ऊ यिनै हुन् सिरियल किलर, मेरो बुढा, यसलाई समातेर लैजानुहोस् प्रहरी भाइ, यसले हामीलाई टिभीमा सिरियल हेर्नै दिँदैन।
कति हाँस्नु के?
स्वास्नीले टिभीमा सिरियल हेर्न नपाएको रिसले सिरियल किलर भनेको रहेछ क्या।